हामी युनिट 18 को लास्ट पार्टमा छौँ। मिडिया एन्ड इन्टरटेनमेन्ट हाम्रो टपिक छ, जसको लास्ट रिडिङ सेकेन्ड रहेको छ interesting social media stories. Social media भनेको सामाजिक सञ्जाल, फेसबुक, ट्विटर, इन्स्टाग्राम के के हुँदो रहेछन् र त्यसमा भएका इन्ट्रेस्टिङ स्टोरिजहरूको बारेमा छ। सोसल मिडियामा विभिन्न किसिमका स्टोरीहरू भाइरल हुन्छन् के है, फैलिन्छ। अब यहाँ केही स्टोरिजहरू छ सोसल मिडियामा भाइरल भएका, चर्चित भएका भनौँ न, केही स्टोरीहरू छ, त्यसको बारेमा हामी पढ्छौँ है। के भयो तिमीलाई? मतलब पढ्नु मन छैन, तिमी डिस्टर्ब गरेर बस्छ, एकचोटि भन्दा कुरै बुझ्दैन। ल, 1 नम्बर फर्स्ट स्टोरी रहेको छ पेज नम्बर 298। फर्स्ट स्टोरी रहेको छ an Ocean Spray fan receives a much deserved reward. यो ओसन स्प्रे जुन छ नि, यो कम्पनी हो, कोल्ड ड्रिङ्कको कम्पनी हो, जसरी कोका कोला भयो होइन, त्यस्तै ओसन स्प्रे जुस कम्पनी हो। र ओसन स्प्रे फ्यान, फ्यान भनेको कुनै कुरालाई एकदमै मन पराउने, ओसन स्प्रे ड्रिङ्कलाई एकदमै मन पराउने एकजना व्यक्ति छ जसले मच डिजर्भ रिवार्ड मतलब एकदमै लायकको पुरस्कार पायो, सम्मान पायो है। अब त्यो के सम्मान पाएको त्यसको बारेमा हामी चर्चा गरौँ। फर्स्टमा छ नाथन एपोडाका। नाथन एपोडाकाज मतलब यो मान्छेको नाम भइहाल्यो है, ड्राइभर छ। Nathan Apodaca's truck broke down on the way to his job. यो नाथन एपोडाका भन्ने व्यक्ति कहीँ काममा जाँदैछ ट्रकले र उसको ट्रक बाटोमा बिग्रिहाल्यो, अगाडि बढ्ने कुरै भएन। He decided to make the best of a bad situation. त्यो सिचुएसन त ब्याड सिचुएसन थियो त्यसको लागि, तर त्यसलाई उसले बेस्ट तरिकाले युटिलाइज गर्न खोज्यो कि खराब समयमा पनि राम्ररी कसरी युटिलाइज गर्ने त्यो समयलाई, त्यसको उदाहरण चाहिँ यहाँ सुन्नु होला। So he got out of so he sing भनेको छ to the in 1980s song Dreams by Fleetwood Mac. र फ्लिटवुड म्याकको गीत गुनगुनाउँदै, लिप सिङ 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 भनेको हुन्छ गुनगुनाउनु के, जब कसैको गीत हुन्छ नि हामी गीत गुनगुनाउँछौँ नि, गाएको त हुँदैन ओरिजिनली, अरूको गीत गुनगुनाउँछौँ। त यो ड्रिम्स नामको गीत छ फ्लिटवुड म्याकको, त्यो गीत गाउँदै क्रानबेरी जुस हातमा लिएर एउटा भिडियो सुट गरेको छ उसले। ओरिजिनली भनेको सुरु सुरुमा, ओरिजिनली भनेको एट the beginning, originally भनेको सुरु सुरुमा। Nathan wasn't going to post the video to the social media platform. Social media सामाजिक सञ्जालमा सुरु सुरुमा उसले आफ्नो त्यो भिडियो नहाल्ने विचार गर्यो। कहिलेकाहीँ म पनि कुनै भिडियो बनाउँछु है र हाल्दिनँ, तर एक दुई दिनपछि हालिदिन्छु क्या, फेरि सुरुमा हाल्न मन लाग्दैन फेरि हालिदिन्छु है, कुरो बुझ्नुभयो नि। त सुरु सुरुमा यसले त्यो भिडियो नहाल्ने विचार गर्यो, तर पछि के गरेछ, टिकटक प्लेटफर्म टिकटकमा राख्ने कुरा गरेछ है, मिडिया प्लेटफर्म टिकटकमा राख्ने कुरा सुरु सुरुमा गरेन। But he decided to share it, तर पछि के गर्यो, त्यो भिडियो उसलाई सेयर गर्न मन लाग्यो के, कुरो बुझ्नुभयो नि। It went viral with over 40 million views. तर 40 मिलियन पिपल कहाँ यो के भयो त एकदमै चर्चित भयो यो भिडियो, 40 मिलियन पिपल यो भिडियो हेऱ्यो उसको। Ocean Spray saw the video, र ओसन स्प्रे कम्पनीले पनि त्यसको त्यो भिडियो के गर्यो, हेऱ्यो है। त्यो त फ्रीको प्रचार भइहाल्यो नि त कम्पनीको, हो कि होइन? कोका कोला त्यो हिरो हिरोइनले पिएर कोका कोलाको प्रचार गर्छ त लाखौँ रुपियाँ लिन्छ, थाहा छ नि। त्यो कुनै केही कुराको प्रचार जब सेलिब्रिटीहरूले गर्छ, हिरो हिरोइनले त पैसा लिन्छ नि, तर यसको त यो प्रचार फ्रीमा भइहाल्यो कम्पनीको, र कम्पनीले पनि त्यो भिडियो हेरेको छ। And delivered a truck full of Nathan's favourite drink to him. र एक ट्रक ओसन स्प्रे क्रानबेरी जुस दिन्थ्यो नि, त्यो के गर्यो त ट्रकमा हालेर नाथनलाई पठाइदियो कम्पनीले। हेर, and he got to keep the truck too, र उसले ट्रक पनि पायो, ट्रक पनि के भयो त उसले पायो फ्रीमा कम्पनीको तर्फबाट। हेर है, Ocean Spray has posted the video on the truck handover with Nathan on its Instagram account and it is a must see. र ओसन स्प्रे कम्पनीले त्यो ट्रक दिँदा, जब ट्रक दियो नि उसलाई, कसलाई? नाथनलाई, त्यो भिडियो पनि बनाएर त्यो कम्पनीले इन्स्टाग्राममा यो भिडियो हालेको छ, जुन के भनेछ, it is a must see, यो हेर्नै पर्ने भिडियो छ, त्यस्तो इन्ट्रेस्टिङ छ। अब दोस्रो स्टोरीमा जाउँ, सेकेन्ड स्टोरीमा है। A special birthday for Charlie. Charlie भन्ने व्यक्तिको स्पेसल बर्थडे के भएको रहेछ हेरौँ। In 2020, the COVID-19 pandemic resulted in Charlie's Manning's birthday party being cancelled. यो कोभिड-19 को कारणले गर्दा, पान्डेमिक भनेको विश्व महामारी, इपिडेमिक भनेको महामारी, पान्डेमिक भनेको विश्व महामारी, विश्वभरि फैलिने महामारी है, ले गर्दा चार्ली म्यानिङ्सको जुन थियो नि बर्थडे, त्यो बर्थडे क्यान्सल भइहाल्यो, बर्थडे सेलिब्रेट भएन बच्चाको। The 6-year-old girl who is from Kamloops, Canada was very sad about not being able to celebrate her special day with her extended family in United States. र अमेरिकामा त्यो 6 वर्षको बच्चा जो कहाँबाट छ, क्यामलुप्स भन्ने सहर क्यानाडाबाट छ, र ऊ एकदमै दुखित भइन् के बिचारी आफ्नो बर्थडे नमनाउन पाउँदा। एक्सटेन्डेड फ्यामिली मतलब बर्थडे हुँदा त सबै परिवार सदस्यहरू जुट्छ नि, र त्यो परिवारमा आफ्नो बर्थडे मनाउन नपाउँदा त्यो बच्चा एकदमै दुखित भयो। किन? किन भिडभाड गरेर पार्टी मनाउन दिँदैन नि त्यो कोरोनाको बेलामा, त पार्टी मनाउन नपाउँदा एकदमै दुखित भयो बच्चा। Charlie's aunt made a post on Facebook. चार्लीको aunty फेसबुकमा एउटा पोस्ट लेख्यो, के भनेर? Asking that people make her birthday to a day to remember. मान्छेलाई रिक्वेस्ट गरियो कि चार्लीको बर्थडेलाई तपाईँहरू एकदमै यादगार बनाइदिनुहोस्, किनभने उसको बर्थडे मनाउन पाएन। The post was shared on social media and the response was immediate and immense. र त्यो पोस्ट सोसल मिडियामा पठाइयो र त्यसको रिस्पोन्स, प्रतिक्रिया एकदम इमिडिएट र इमेन्स थियो, तुरुन्तै धेरै प्रतिक्रिया आयो। इमिडिएट भनेको तीव्र प्रतिक्रिया आयो र इमेन्स आयो, मतलब धेरै कमेन्ट आयो। कुरो बुझिरहेछ नि बर्थडे विसको, र गिफ्ट पनि आएको छ। हेरौँ अर्को प्याराग्राफमा। Charlie's grandparents who she lives with were overwhelmed by the 173 cards and 15 parcels she received from total strangers. It made Charlie's birthday extra special. अनि यसको फलस्वरूप के भयो थाहा छ? चार्लिजको ग्रान्ड प्यारेन्ट्स, हजुरबुवा हजुरआमा जोसँग चार्ली बस्थ्यो, एकदमै ओभरवेल्मड भइहाल्यो। ओभरवेल्म मतलब भावविहुल हुनु, खुसीले एकदम भावुक भइहाल्नु। किन भावुक भयो? किनभने 173वटा कार्ड आयो बर्थडे कार्ड, र 15वटा पार्सल आयो गिफ्टको। कहाँबाट आयो? स्ट्रेन्जरबाट, चिन्दै नचिन्नेको मान्छेहरूले कार्ड र गिफ्ट पठायो है। र जसले उसको बर्थडेलाई के गरिदियो त? थप स्पेसल बनाइदियो। बर्थडे सायद मनाउँदा यति गिफ्ट पाउने थिएन र यति कार्ड पाउने थिएन, हो कि होइन? त यो भयो सोसल मिडियाको कमाल। अर्को छ 3 नम्बरमा, school children catch a big break. School children catch a big break. सुन्दा लाग्छ कि स्कुलको विद्यार्थीले ठुलो छुट्टी पायो, होइन? हो कि होइन? तर त्यस्तो होइन। अ बिग ब्रेक भनेको हुन्छ ठुलो अवसर, ग्रेट अपर्च्युनिटी है। अ बिग ब्रेक भनेको अ ग्रेट अपर्च्युनिटी। स्कुलको बच्चाले के पायो त? एउटा ठुलो अवसर पायो। त्यो ठुलो अवसर के पाएको छ पढिहालौँ। Jessica Khan and Mohammad Azazuddin from Kolkata, India were filmed somersaulting and flipping on their way to school one morning. यो जेसिका खान र मोहम्मद अजाजुद्दिन कलकत्ताको जो थियो, त्यसले एउटा फिल्म बनायो, मतलब एउटा सुटिङ गर्यो, एउटा भनौँ एउटा भिडियो बनायो। त्यो भिडियो के को थियो? तिनीहरू स्कुल जाने बेलामा समरसोल्टिङ एन्ड फ्लिपिङ, कसरी स्कुल गएको छ थाहा छ? र तिमीहरू हेर्छौ नि भिडियोहरूमा देखाउँछ जिम्नास्टिक गरेको, खुट्टा माथि हात तल, खुट्टा माथि हात तल, डाइरेक्ट धेरै टाढासम्म जान्छ नि, समरसोल्ट भएर पल्टिँदै पल्टिँदै जान्छ नि, थाहा छ यो कुरा? धेरै भिडियो हेर्छु यस्तो। यसरी जिम्नास्टिक गर्छ नि, एकैचोटि खुट्टा यसरी हात तल गर्यो, खुट्टा माथि फेरि हात तल, लगातार गर्छ नि 10 पटक 15 पटक। त्यस्तो जम्पिङ गरेर जिम्नास्टिक गरेर आउँछ तिमीहरूलाई गर्न? आउँछ।
गुड। त्यसरी जिम्नास्टिक गरेर, त्यो योगावालाहरूलाई आउँछ होला, त्यसरी जिम्नास्टिक गरेर भिडियो बनाएको थियो कि त्यो भिडियो के गरिदियो, यहाँ हेर्दै जानु के छ। They had no idea this video would lead to them becoming viral sensation in 2019. उनीहरूलाई थाहै थिएन कि त्यो भिडियोको कारणले गर्दा उनीहरू एकदमै चर्चित हुनेछ। 2019को कुरा हो। के भएको रहेछ? The video was posted on TikTok, Facebook and Twitter by their teacher. उनीहरूको टिचरले त्यो भिडियो फेसबुक, ट्विटर र केमा, टिकटक, फेसबुक र ट्विटरमा हालिदिएको रहेछ। As a result, it was eventually retweeted by Nadia Comaneci, an Olympic gymnast. यहाँ हेर्नु होला, नादिया कोमेनिच हो, कोमेनिच, स्पेलिङ हेर्नु फरक छ, नाम कोमेनिच हो। यो एउटा लेडी हो जो जिम्नास्ट गर्छ कि जिम्नास्ट भनेको थाहा छ? जिम्नास्ट गर्छ नि ओलम्पिक गेममा, त्यसरी जम्प गर्छ के, जम्प गर्छ नि, जिम्नास्टिक गर्छ नि ओलम्पिकमा। त जिम्नास्टिक गर्ने यो लेडी हो र यसले यो भिडियो हेरेपछि के गर्छ थाहा छ? त्यो भिडियोलाई लिएर आफ्नो ट्विटरमा ट्विट गरिदियो। रिट्विट गर्न मिल्छ नि, अरूले हालेको भिडियोलाई सेयर गर्न मिल्छ नि, त्यसरी सेयर गरिदिएको रहेछ। पेज नम्बर 299मा हेर्नु होला। The attention from Twitter and Nadia result in the two preteens getting free gymnastic training with meals paid for by the Sports Authority of India. र फलस्वरूप के भयो? यो यति न फेमस भयो कि उसलाई के गर्दा थाहा छ त? प्रिटिन्सलाई, प्रिटिन मतलब कति, 11-12 वर्षको होला, 10-11 वर्षको बच्चा भयो, त्यसले फ्री जिम्नास्टिकको ट्रेनिङ पायो कि। र त्यसको खानापिना जति हुन्छ नि सबै कसले बेहोर्यो त? ट्रेनिङको सबै कसले दियो त? फ्री अफ कस्ट इन्डिया गभर्मेन्टले। विथ this excellent training, एकदम मजाको ट्रेनिङ पाएछ उसले, we may see this two again at the Olympic someday. र यति राम्ररी ट्रेनिङ पायो कि आउने दिनमा हामी कुनै न कुनै दिन, केही दिनमा के गर्न सक्छौँ? त्यो दुईजना विद्यार्थीलाई, त्यो बच्चालाई हामी ओलम्पिक गेममा खेलेको हेर्न सक्छौँ। हेर कस्तो अपर्च्युनिटी भयो। अलिकति सानो भिडियो बनाएर पोस्ट गरेर कति ठुलो अपर्च्युनिटी पायो, हो कि होइन? अरे एउटा सानो क्रानबेरी जुस पिएर होइन भिडियो बनाएर हालिदिँदा ट्रक र त्यो ट्रकमा फुल क्रानबेरी जुस भएको फ्रीमा पायो। इन्ट्रेस्टिङ स्टोरी भयो नि, थाहा छ नि यो तिमीहरूले इन्डियन छ यो सुन्यो होला। तेरी तेरी मेरी कहानी भन्ने गीत कसले गाएको? कुन मण्डल? रानु मण्डल, रानु मण्डल। त्यो रेलवे स्टेसनमा गीत गाउँथ्यो र कसले न कसले उसको भिडियो बनाएर पोस्ट गरिदियो, यति भाइरल भयो कि फिल्म इन्डस्ट्रीले उसबाट गीत गायो। हुन्छ कि हुँदैन? त त्यही न सोसल मिडिया इन्ट्रेस्टिङ स्टोरी भयो। ल 4 नम्बर हेर्नु होला, सकाउनु छ मलाई। The We Rate Dogs Twitter account helps hounds in need. सुन्नु होला, We rate डग्सको मतलब हो हामी कुकुरको पिक्चर हेर्छौँ र त्यसलाई रेटिङ गर्छौँ। रेटिङ गर्नु मतलब पोइन्ट दिन्छौँ, 10 आउट अफ कति पोइन्ट पाउने हो कुकुरले, रेटिङ गर्छौँ के होइन। यसबाट के भयो त? कसको कुकुर कति फेमस, कति राम्रो भन्ने कुरा रेटिङ हुन्छ। अनि मान्छेले के गर्न थाल्यो त? अब सुन्नु होला पहिला, ट्विटर अकाउन्ट हो, ट्विटरको अकाउन्ट हो, फेसबुक अकाउन्ट बनाउँछ नि, यो ट्विटरको अकाउन्ट बनाइएको छ, पेज के छ? We Rate Dogs helps hounds in need. Hounds भनेको के हो थाहा छ? हाउन्ड्स भनेको कुकुरै हो, हाउन्ड्स भनेको डग हो, इन निड। त we rate dogs नामको ट्विटर पेज के अकाउन्टले के काम गर्यो? कुकुरहरूलाई आवश्यकता परेको बेलामा मद्दत गर्यो। कुकुरलाई कसरी आवश्यकता पर्छ त्यो हेरिहाल्यौँ, यहाँ छ। When Matt Nason created the We Rate Dogs Twitter page, जब यो म्याट नेसन भन्ने व्यक्तिले एउटा पेज क्रिएट गर्ने, ट्विटर पेज क्रिएट गर्यो, he never dreamed it would go viral, but it did. उसले कहिले सोचेको थिएन कि उसको पेज एकदम भाइरल हुन्छ। मैले पनि जब सेल्फ हेल्प लर्निङ पेज के अरे युट्युब च्यानल बनाएँ होइन, त मलाई थाहा थिएन कि मेरोमा पनि 22-23 हजार सब्सक्राइबर पुग्छ, हो कि होइन? तर भिडियो हाल्दै गएँ, मान्छेलाई मन पर्यो, बढ्दैछ, राम्रो होस्, मिलियन बिलियन्स पुगोस् होइन, हो नि, त्यो होप गर्न सकिन्छ नि। तर त्यतिखेर मैले थोरै होप गरेको थिएँ कि मेरोमा पनि 24-25 हजार सब्सक्राइबर पुग्छ, थिएन नि।
है। यस्तै यसले जब we rate dogs भन्ने ट्विटर पेज बनायो नि, त यसलाई थाहा थिएन कि उसको पेज यति फेमस हुन्छ है। बट it did, तर भयो, फेमस भयो। The page where he post picture of dogs and rates them always favorably for his audience has accumulated over 8 million followers. कुकुरको पिक्चर राख्छ र रेटिङ गर्छ के, रेटिङ गर्दा फेभरेबली मतलब राम्रै तरिकाले रेटिङ गर्छ, नराम्रो कहिले मार्क्स दिँदैन। सबै कुकुरलाई कुनैलाई 9 out of 10, 8 out of 10, कसैलाई 2 1 दिएन के। र त्यो पेजमा के गर्थ्यो मान्छे आफ्नो कुकुरको फोटो पोस्ट गर्ने त्यस्तो किसिमले, र यति फेमस भयो कि उसको अडियन्स कति पुगिहाल्यो, 8 मिलियन अडियन्स पुगिहाल्यो, भ्युवर्स फलोवर्स पुगिहाल्यो उसको, होइन? धेरै भयो नि है। अब हेर, पेजमा त फलोवर धेरै पुग्यो। अब यसलाई पोजिटिभ तरिकाले युटिलाइज गर्न खोजेछ, कसरी हेर्नु होला। लास्ट बेन्चर मुख्यमन्त्रीसम्म बन्छ, टेन्सन नलिनु। Matt decided to use his large platform for good by sharing the GoFundMe pages of dogs who needed surgeries and assistive equipment. उसले के गरिदिएछ हेर्नु यसलाई। To use his large platform for good by sharing the GoFundMe pages. GoFundMe pages हुन्छ नि, त्यो पेजमा पनि यसले के गर्न थाल्यो त सेयर गर्न थाल्यो। GoFundMe भनेको मतलब के होला? मेरो लागि फन्ड दिनुहोस्, चन्दा दिनुहोस् भन्ने पेजको नाउँ थियो। त्यो पेजमा पनि पोस्ट गर्न थाल्यो। Page of dogs who needed surgeries and assistive equipment. जसको डगहरूलाई के चाहियो थियो अरे सर्जरीको लागि, शल्यक्रिया मतलब हात खुट्टा टुटिहाल्यो होला नि, त डगको पनि अपरेसन हुन्छ। र एसिस्टिभ इक्विपमेन्ट मतलब कुकुरलाई अब दुइटै खुट्टा छैन भने व्हिल सेट गर्दैछ क्या चक्का, अनि हिँड्नलाई सजिलो भयो नि। त त्यस्तै इक्विपमेन्टहरूको के गर्यो त काम गर्दै थियो है। When a 12-year-old golden retriever required a wheelchair, के भनेछ 12 वर्षको गोल्डन रिट्राइभर, पक्कै पनि यो डगै होला, गोल्डन रिट्राइभर भनेछ डगको पेजमा डगै होला नि, त्यो डगलाई के चाहिएको थियो अरे व्हिल चेयर चाहिएको थियो। When a 12 years old golden retriever required a wheelchair, he asked his followers for help. The campaign raised over $700 in just a few hours and the dog got his wheels. डगै रहेछ, लास्टमा दिए नि त। सुन्नु होला, 12 वर्षको गोल्डन रिट्राइभर नामको कुकुरलाई एउटा व्हिल चेयर चाहिएको थियो, मतलब खुट्टा सुट्टा छैन होला। त व्हिल चेयर चाहिँदा के गर्यो त यसले, कसले, म्याटले आफ्नो एउटा पोस्ट राखिदियो। त्यसमा पोस्ट भनेर के राखेको थियो, हेल्पको लागि कि पैसा चाहियो, यसलाई व्हिल चेयर चाहिएछ भनेर। पैसा जम्मा कति भयो त्यो अभियानले, क्याम्पेन भनेको अभियान, त्यो अभियानबाट कति पैसा कलेक्ट भयो, $700। एक डलरको हुन्छ 135 रुपियाँ। $700 कलेक्ट भयो जस्ट अ फ्यु आवर्स, केही घन्टामा, दिनमा पनि होइन, 2-3 घन्टामा त्यति पैसा कलेक्ट भइहाल्यो। And the dog got his wheels, र कुकुरले के पायो त आफ्नो एउटा व्हिल पायो। व्हिलमा सेट गरेर त्यो हेर्छु नि कति भिडियोहरूमा देखाउँछ नि, कुकुरको दुईवटा खुट्टा हुन्छ, दुईवटामा चक्का सेट गरिदिएको हुन्छ, हुँदैन? हुन्छ नि त्यो। ल अगाडि छ। म्याट हेज रेज्ड ओभर कति भनेछ $500,000 for sick doggies to date. र आजको दिनमा यो म्याटको फन्डमा कति पैसा भइसकेको छ, 5,000 के अरे 500,000, 500,000, हाम्रो भनेर 5 लाख डलर भइहाल्यो होइन। त्यति उसले अहिले कलेक्ट गरिसकेको छ। त्यो पैसा के को रूपमा खर्च गर्छ? कुकुरहरूको इलाजको लागि खर्च गर्छ। कस्तो राम्रो काम, अचम्म छ है, होइन? ल 5 नम्बर र लास्ट नम्बर, धन्य हो प्रभु, भ्याउँछ होला। ल 5 number, woman saves an injured hawk with help from social media. एकजना महिलाले घाइते भएको बाघ, हक भनेको इगल हो, बाज हो, बाजलाई सोसल मिडियाको मद्दतले के गरिदियो, लाइफ बचायो, जिन्दगी बचायो। एउटा घाइते बाज कहीँ रोडमा परेको थियो, घायल भएको बाज, इगल, चिल, उसलाई सोसल मिडियाको मद्दतले गर्दा ज्यान बचाइदियो। हेरौँ कसरी ज्यान बचाएको रहेछ। हेर यहाँ के छ, म्याडोलिन स्पेलिङ के छ हेर्नु होला, MADELEINE छ, तर यो भयो म्याडोलिन। के भयो? म्याडोलिन। नाम पनि प्रोनाउन्सिएसन गर्न आइरहँदैन होइन, प्रोनाउन्सिएसन। म्याडोलिन के हो यो? म्याडोलिन। Madeline Weatherhead was walking to work. यो म्याडोलिन वेदरहेड कहाँ जाँदै थियो? आफ्नो काममा, त्यो पनि वाकिङ मतलब हिँड्दै। When she saw a stunned hawk on a New York City street. तर एउटा घाइते बाजलाई हेऱ्यो, कहाँ? न्युयोर्क सिटी स्ट्रिटमा घाइते बाज कहीँ ढलेको थियो रोडमा। Madeline called the Animal Care Center of New York, but her call went to a voicemail. र म्याडोलिनले कसलाई फोन गरेछ? एनिमल केयर सेन्टर, न्युयोर्कको एनिमल केयर सेन्टरमा फोन लगायो, तर फोन कसैले रिसिभ गरेन। रिसिभ नगर्दा के हुन्छ? भोइसमेलमा गइहाल्छ के, फोन अटोमेटिक उठिहाल्छ अनि भन्छ तपाईँ आफ्नो म्यासेज छोडिदिनुहोस्, इमर्जेन्सी छ, मरिरहेको छ चरा, अनि म्यासेज छोडिदिउँ अनि अर्को टाइममा त्यो कतिखेर त्यो सुन्छ र आउँछ, त्यो त गाह्रो कुरा हो नि। उसले के गरेछ सुन्नु होला। She had to go to work but wanted to help. उसलाई काममा पनि जानु छ, जबमा पनि जानु छ र उसलाई त्यो चरालाई हेल्प पनि गर्नु छ। So she snapped a photograph of the bird on her phone and posted it to Twitter. अनि के गर्यो त्यो फोनमा फोटोमा के मारे मोबाइलमा फोटो खिचिहाल्यो र ट्विटरमा पोस्ट गरिदियो है, बिर्सिहाल्छु बोल्दा बोल्दा। ट्विटरमा पोस्ट गरिदियो, त्यहाँ लेखिदियो क्याप्सन, के लेखिदियो? Asking her followers to help the injured hawk. र आफ्नो फलोवरहरूलाई ट्विटरमा फलो गर्छ होइन, फेसबुकमा फ्रेन्ड हुन्छ, त आफ्नो फलोवरहरूलाई के भनिदियो कि यसो यसो फलाना ठाउँमा यो हक बाज घाइते अवस्थामा छ, तपाईँहरू यो फोटो हेर्नुभयो भने प्लिज यसलाई हेल्प गरिदिनुहोस्, म त ड्युटीमा जाँदैछु, पोस्ट गरिदियो। Shortly after she posted the photograph, photograph post गरेको एकैछिनमा Special Operation Officers Maxwell Outsane and Joseph Bellomo arrived on the scene and carefully captured the red-tailed hawk. त्यसपछि के भयो? जो एनिमल केयरटेकर थियो नि त्यसको टिम पुरै आएको छ र टिम आएर त्यो रेड टेल मतलब रातो पुच्छर भएको त्यो बाजलाई के गर्यो? क्याप्चर गर्यो, मतलब उठायो। He was taken to an animal sanctuary. र उसलाई जनावरको आरक्षण क्षेत्र जहाँ हुन्छ नि, जनावरलाई जहाँ सुरक्षित लाग्छ त्यहाँ लग्यो। Where he made a full recovery, जहाँ उसलाई पूर्ण रूपमा के गरिदियो त निको पारियो। And had a safe place to stay. र एउटा सुरक्षित ठाउँमा के गरिदियो त्यसलाई राखिदियो त्यो स्याङ्चुरीमा, आरक्षण क्षेत्रमा भयो। ल, र यो चाहिँ कसले लेखेको आर्टिकल हो? एमी कोट्रियो मुरे भन्ने व्यक्तिले आर्टिकल लेखेको छ। ल, म एकदमै खुसी छु आज। किन खुसी छु भन्दाखेरि मैले टेक्स्ट बुक पुरै लाइन टु लाइन प्रत्येक च्याप्टर पढाइसकेँ है। ल, अब तपाईँहरू राम्रो राम्ररी एसईईको प्रिपेयर गर्नु होला। बेस्ट अफ लक है। हुन्छ, thank you very much.